गत भदौ 23 र 24 गते परिवर्तनका लागि भएको जेनजी आन्दोलनले देशमा ठूलो चर्चा मात्र होइन, व्यापक विध्वंस पनि ल्यायो। देशभर खर्बौंको क्षति भयो र विकासका केही वर्षले मात्र जुटाएको प्रगति 10 वर्ष अघि झैँ पछाडि धकेलियो। जेनजी आन्दोलनपछि गठन भएको नयाँ अन्तरिम सरकारले जनताको मागलाई ध्यानमा राख्दै फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरिसकेको छ। अब आउने आगामी प्रतिनिधि सभा निर्वाचनमा जनता कस्तो नेतृत्व र एजेन्डा चाहन्छन्? सर्वसाधारणको दृष्टिमा अबको नेतृत्व स्थिर, पारदर्शी र भ्रष्टाचार मुक्त हुनुपर्छ। युवा रोजगारी, आधारभूत पूर्वाधार, शिक्षा र स्वास्थ्यमा ठोस नीति ल्याउनु पर्ने अपेक्षा सबैको साझा चाहना हो। प्रतिनिधि सभाले आर्थिक विकाससँगै सामाजिक न्याय, समावेशी नीति, कानुनी सुधार र युवा सशक्तिकरणलाई प्राथमिकता दिए मात्र देशले स्थायी विकास र निकासको मार्ग पाउन सक्छ। परिवर्तनका लागि गरिएको जेनजी आन्दोलनको मूल उद्देश्य भनेकै भ्रष्टाचार रोक्नु थियो। आगामी निर्वाचनमा आउने प्रतिनिधिहरूले देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने र अधिकांश युवाहरूलाई नै प्रतिनिधित्व गराएर लैजानुपर्ने बताउनुहुन्छ गौरादह 5 बालुबथानका भीमबहादुर सुवेदी।
आउने चाहिँ जुन फागुन 21 गतेको निर्वाचनमा आउने प्रतिनिधिहरूले चाहिँ देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार पूर्ण रूपमा निर्मूल गर्नुपर्ने हुन्छ र युवाहरूलाई, अधिकांश युवाहरूलाई चाहिँ प्रतिनिधित्व गराएर यहीँ मुलुकमै केही गर्ने एउटा वातावरण बनाएर युवा पलायनलाई रोकेर सुशासन, समृद्धि र विभिन्न चाहिँ अब उद्योग धन्दा, कल कारखानाहरूलाई चाहिँ यहीँनिर चाहिँ तपाईँको खोलेर युवाहरूलाई यहीँ रोजगार दिएर देशलाई एउटा चाहिँ नै राम्रो खालको निकास दिनको लागि अब एजेन्डाहरू लिएर आउनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरानो पार्टीले यतिका वर्ष देश चलाउँदाको परिणाम देखियो। अब भने जेनजीको बलिदानको सम्मान गर्दै नयाँ दल र जेनजीहरूलाई नै मौका दिनुपर्ने बताउनुहुन्छ दमक 5का स्थानीय देवी प्रसाद घिमिरे।
पुरानो पार्टीलाई जति दिए पनि यत्तिकै हुन्। यिनीहरूले चाहिँ 50 वर्ष अगाडिदेखि भोगेर ल्याउँदा पनि केही विकास गर्न सकेका छैन, होइन? विकास चाहियो हामीहरूलाई, हाम्रो छोराछोरी नाति नातिनाले सुविधा पाओस्, कसैको दबाबमा बस्नु नपरोस्।
देशमा भर्खरै भएको विध्वंसलाई निकास दिनका लागि अब भने नयाँ सोच भएको नेतृत्वको खाँचो औल्याउनुहुन्छ दमकका परशुराम लुइटेल। पुराना नयाँ पार्टी भनेर भन्नुभन्दा पनि नयाँ सोच भएको नेतृत्व चुन्न जरुरी छ। पुरानै दल भए नि नयाँ सोच लिएर आए फेरि पुरानालाई नै जिताउनु पर्ने उहाँको धारणा छ।
नयाँ पुराना भन्दा पनि नयाँ विचार चाहिँ पुरानाले पनि नयाँ विचार लिएर आउनु पर्यो। समय सापेक्ष विचारहरू लिएर आउँदा न अब सबैलाई पाच्य हुन्छ, नत्र भने अब त्यस्तो पहिला जस्तो अहिले अब जेनजी आन्दोलन भनेर देखियो, डढेका घरभित्र डढेका नोट भन्छन्, के हो त्यो हाम्रो देखाएको मात्रै हो, थाहा छैन होइन। तर त्यस्तो हुनु भएन। जनतालाई सुख सुविधा हुने गरी चाहिँ अब प्रतिनिधिहरूले विचारलाई नयाँ परिवर्तन गरेर नयाँ पुरानो नयाँ मात्रै आएर पनि हुँदैन, पुरानाले पनि अब विचार परिवर्तन गरेर आयो भने त त्यो पनि नयाँ विचार हुन्छ नि त।
फागुन 21को निर्वाचन अब केवल मतको गणना होइन, देशको भविष्य र जनताको विश्वासको परीक्षा बन्नेछ। जसले जनताको आवाज सुन्छ र काममा उतार्छ, त्यसले मात्र आगामी दशकभरको राजनीतिक स्थिरता र विकास सुनिश्चित गर्न सक्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा